2074 फागुन 3 गते नेतृत्व सम्हाल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन, विकास र समृद्धिमा सरकारको मुख्य ध्यान हुने बताएका थिए। तर यो 2 वर्षमा सर्वसाधारणले भने प्रधानमन्त्री ओलीको प्रतिबद्धता अनुसार महसुस गर्ने खालको परिवर्तन पाउन सकेको भने देखिँदैन। यो सरकारले दुईवटा बजेट ल्याइसकेको छ, तर बजेट परिचालनमा भने सरकार निकै कमजोर देखिन पुग्यो।
बजेटको जुन खर्चको कुरा थियो, अहिले भर्खरै मध्यावधि चाहिँ हिजो मात्रै चाहिँ अस्ति मात्रै उहाँहरूको आइराखेको छ। त्यसरी हेर्दा 14%, 15%, 17% आधा वर्षमा 7 महिनामा 15%, 19% खर्च गरेर अनि असारे विकास हुन्छ, असारमा गएर खर्च गरेर देखाउने मात्रै हुन्छ भने त्यो पनि उहाँहरूले चाहिँ चिर्न सक्नु भएन। यसरी आर्थिक क्षेत्रमा पनि कमजोरी देखियो।
सरकारले तपाईँको चाहिँ पर्याप्त मात्रामा खर्च गर्न सकिरहेको छैन। अहिले जम्मा 16-17% जम्मा यो चाहिँ दोस्रो चौमासिकमा खर्च हुँदैछ। पुँजीगत खर्चै घटाएर झन् झन् 2 खरबले पुँजीगत खर्च टोटल खर्च घटाउनु पर्ने समस्या अवस्था आएको छ भन्दाखेरि चाहिँ खर्च गर्न नसक्ने, लगानी गर्न नसक्ने अनि त्यसको प्रतिफल तपाईँको चाहिँ लिन नसक्ने।
नेतृत्व सम्हालेको पहिलो वर्षको 5 महिना बजेट कार्यान्वयन गरेको सरकारले गएको वर्ष भने पूरा समय आफैले ल्याएको बजेट कार्यान्वयन गरेको थियो। सरकारको पहिलो वर्षमा अर्थतन्त्रका सूचकहरू: सूचक 1 घाटै घाटाको व्यापार, सूचक 2 शोधनान्तर घाटा र विदेशी मुद्राको सञ्चितमा धक्का, सूचक 3 स्वदेशी रोजगार सृजना शून्य, विदेशी रोजगारमा जानेको संख्यामा गिरावट, सूचक 4 चरम तरलता अभाव, सूचक 5 आएनन् वैदेशिक लगानीकर्ता, निजी क्षेत्र निरुत्साहित, सूचक 6 लथालिङ्ग शेयर बजार, सूचक 7 कमजोर पुँजीगत खर्च। गएको वर्षलाई आर्थिक समृद्धिको आधार वर्ष भएको भन्दै वित्तीय संघीयता कार्यान्वयनमा सरकार अल्झिँदा विकास र समृद्धिको परिणाम देखिन समय लाग्ने भन्दै पन्छियो सरकार। तर सरकार आफैले ल्याएको दोस्रो वर्षको बजेटमा पनि विगतकै निरन्तरता देखियो। अर्थात् यो वर्ष पनि सरकार आफैले संसदमा पेश गरेको बजेट संशोधन भएको छ। अघिल्लो वर्षको जस्तो नीति निर्माणमा सरकार केन्द्रित हुँदै भने जस्तो खर्च नहुँदा अनुमान संशोधन गर्नु परेको ठोस कारण भने सरकारले दिन सकेको छैन। सरकारले गएको 6 महिनामा खरिद सम्बन्धी ऐन र कानुन संशोधनमै बितायो। त्यसको असर अहिले विकास निर्माणमा देखिएको छ। खर्च मात्र होइन, राजस्व अनुमानमा पनि सरकार असफल देखिएको छ। यो सरकार आउनु पूर्व जेनतेन वा लक्ष्यभन्दा बढी नै राजस्व उठ्दै आए पनि गएका 2 वर्षदेखि राजस्वको लक्ष्य पुग्नै छाडेको स्पष्ट देखिन्छ।
राजस्व बढ्छ भन्ने अनुमानमा दायित्व बढ्ने खालका खर्चहरूमा चाहिँ बजेट राखिदिने, दायित्व बढ्ने काम चाहिँ बढ्या बढ्या हुने, राजस्व घट्ने, यसले गर्दाखेरि एक किसिमले सरकारले वित्तीय सन्तुलन कायम गर्ने दिशामा राम्रो काम गर्न सकेन।
कुल 10 खर्ब 56 अर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको सरकारले पुससम्ममा जम्मा 4 खर्ब 56 अर्ब रुपैयाँ मात्र उठाएको छ। यसको मतलब अब बाँकीको 6 महिनामा 6 खर्ब रुपैयाँ राजस्व सङ्कलन हुनुपर्दछ, जुन सरकारले सोचे जस्तो त्यति सजिलो देखिँदैन। यदि संशोधित लक्ष्य पूरा गर्ने हो भने यो माघ महिनादेखि नै प्रत्येक दिन 3 अर्ब 33 करोड रुपैयाँका दरले राजस्व सङ्कलन हुनुपर्दछ।